मान्छे दुखी किन हुन्छ? मान्छेलाई दुःख कसले दिन्छ? मान्छेलाई दुःख आफैले दिन्छ, आफ्नाले दिन्छन्, जो नजिकका छन् उनैले दिन्छन्, जो टाढा छन् उनीहरूलाई के मतलब? तपाईसँग उसको केही नातै छैन, दुःख दिनुपर्ने कारण नै छैन। जबसम्म कर्ता भाव रहन्छ निर्माण मोहमा फसिन्छ। निर्माण मोहमा फसेपछि सकाम बन्दछ। सकामबाट गरेका सबै कुराहरूले हामी सोच्छौँ सुख दिन्छ भनेर, तर वास्तवमा जीवनले दुःख दिइरहेको हुन्छ। यो मेरो हो, शरीर मेरो हो, नाता मेरा हुन्, सन्तान मेरा हुन्, जग्गा मेरो हो, घर मेरो हो, गाडी मेरो हो, यो मेरो हो भन्ने भाव रहनु नै कर्ता भाव हो। त्यही भावले गर्दा हामीलाई दुःख भइरहन्छ, कष्ट भइरहन्छ। त्यसैले हरेक शास्त्रहरूले निष्काम कर्ममा जोड दिएका छन्। निष्काम कर्म नगरी आत्मा साक्षात्कार हुँदैन। मनुष्य यस्तो छ कि आफ्नै नाशको लागि दुःखरूप कर्म गर्न तम्सन्छ। कर्म गर्दा कमलको पत्ता झैँ निर्लिप्त भएर गर्नुपर्छ। जसरी कमल पानीमा नै रहेर पनि पानीलाई उसले स्पर्श गर्दैन, अज्ञानीको लागि यो संसार अनर्थकारी छ, ज्ञानीको लागि दृष्टिमा आनन्द रूप नै प्रतीत हुन्छ। निष्काम भावले गरिएको कर्मले प्रिय अप्रिय दुवै फल प्राप्त गर्दैन, किनकि निष्काम कर्ममा कर्तापनको अभिमान रहेको हुँदैन र कर्म गर्दा फलको आसक्ति शून्य हुने हुँदा कर्ममा सम्बन्ध रहेको हुँदैन। प्रवृत्तिले संसारतर्फ डोर्याउँछ, निवृत्तिले मोक्षतर्फ लैजान्छ। कर्म गर्दा मोक्ष प्राप्तिको इच्छा राख्नुपर्दछ, स्वर्ग आदि पुण्यलोक पाउने इच्छा राख्नु हुँदैन। निष्काम कर्मले रजोगुण र तमोगुणबाट मुक्ति दिलाउँछ। सकाम कर्मले स्वर्ग नर्कमा आगमन गराइरहन्छ। निष्काम भएर कर्तव्य पालना गर्दा अन्तस्करण शुद्ध हुन्छ। अन्तस्करण शुद्ध भएपछि तत्त्वज्ञान खुल्छ। तत्त्वज्ञान भएपछि प्रज्ञा स्थिर हुन्छ। प्रज्ञा स्थिर भएपछि परमात्माको निरन्तर बोध हुन्छ। शरीरबाट हुने कुनै पनि कार्यले आत्मलीनतामा कुनै प्रकारको व्यवधान गर्नु हुँदैन। निष्काम कर्ममा कार्यको गुणात्मकप्रति उदासीन हुने होइन, केवल कामप्रतिको अहमता नगर्नु मात्र हो। जसरी डाक्टर बढी भावुक नभएका बखत दक्षतापूर्वक काम गर्न सक्दछ, त्यसैले आफ्नो परिवारको उपचारमा ऊ सामेल हुन सक्दैन। निष्काम कर्म गर्नेले बोलीको मौन धारणा राखिराख्नु पर्दैन, बोलेर पनि ऊ मौनमा नै रहेको हुन्छ। निष्काम कर्मको पछाडि दार्शनिक विचार के छ भने कर्मको शुभ अशुभ फलअनुसार मानिस संसार चक्रको आवागमनमा परिरहन्छन्। कर्मबाट छुटकारा नपाई मुक्ति सम्भव छैन। मनुष्य शरीर धारणा गरेपछि नैष्कर्म्य अथवा कर्मरहितको पालना सम्भव छैन। कर्मबाट मुक्ति सम्भव छैन। त्यसैले निष्काम कर्म गरेमा शुभ अशुभ कर्मको भागीदार बन्नु पर्दैन। निष्काम कर्म भनेको फलको आशा बिनाको कर्म हो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर श्रीकृष्णले त्यसै भन्नुभएको होइन। दुःख सुखको अभाव नै निष्काम कर्म हो। ज्ञानीको लागि कुनै केही भाव हुँदैन। ईश्वर पहिले सर्वस्व लिनुहुन्छ र फेरि आफ्नो सर्वस्व हामीलाई दिनुहुन्छ। जीव निष्काम भएपछि मात्र भगवान उसको पूजा गर्नुहुन्छ। भक्त जब निष्काम हुन्छ अनि भगवान आफ्नो स्वरूपको दान भक्तलाई दिनुहुन्छ र भक्तको वशमा पर्नुहुन्छ। कर्म गर्दा फलको इच्छा राखेर गर्नु हुँदैन। दान यज्ञ आफ्नो कर्तव्य सम्झेर गर्नुपर्छ। धर्म फल पाउने आशाले गर्ने होइन। जो केही पाउने इच्छाले धर्मको व्यापार गर्दछ ऊ धर्मवादी पुरुषको दृष्टिमा हीन र निन्दनीय हुन पुग्छ। जसले धर्मलाई दुहुन चाहन्छ अर्थात् धर्मको नाममा स्वार्थ सिद्ध गर्न चाहन्छ उसलाई धर्मको फल मिल्दैन। त्यसै गरी धर्म अनुष्ठानमा शङ्का गर्नेलाई पनि धर्मको फल प्राप्त हुँदैन। निष्काम कर्म गर्दा न कसैप्रति राग जाग्दछ, न द्वेष, न कुनै भ्रम र भ्रान्ति, मोह, मूढता। जो घटना घटिरहेको छ त्यसलाई राग, द्वेष, मोहविहीन भएर साक्षी भावले हेरेको हुन्छ। समदृष्टि नभएसम्म निष्काम कर्म हुन सक्दैन। सुखद अनुभव भयो भने, प्रिय लाग्यो भने अनि त्यसका प्रति राग जाग्यो भने, दुःखद अनुभव भयो भने, अप्रिय लाग्यो भने अनि त्यसका प्रति द्वेष जाग्यो भने, आँखा, नाक, कान, जिब्रो, छाला यी पाँचवटा इन्द्रियहरूसँग जब विषयको सम्पर्क हुन्छ, संस्कार बन्ने कार्य सुरु हुन्छ। संस्कारबाट यो भौतिक संसार बन्दछ। यसले आफ्नो अनुभवको आधारमा राग, द्वेष, मोहको कारणले नयाँ संस्कार बनाउँदछ। यो आदतबाट बाहिर निस्केर द्रष्टा भावमा समद्रष्टा भएपछि निष्काम कर्म हुन्छ र नयाँ संस्कार बन्न पाउँदैन। समद्रष्टा भाव भनेको जस्तो सुकै अवस्था परिणाममा पनि यो क्षण भङ्गुर हो भन्ने जानेर त्यसका प्रति सुखद दुःखद परिणाममा नफसेर भोक्ता भावको त्याग गरेर समतामा रहनु, अर्थात् जस्तो सुकै परिणाम घटना घटे पनि त्यसमा भोक्ता भाव नराखी साक्षी भावमा रहनु हो। त्यस घटनाप्रति राग द्वेष नजगाई अर्थात् त्यसप्रति कुनै प्रतिक्रिया नजगाई निर्लिप्त तटस्थ समता भावमा रहनाले कर्मबन्धनमा परिँदैन। जीवनमा दुःख त छँदैछ, कसैलाई कुनै कुराको दुःख, कसैलाई कुनै कुराको दुःख, दुःखको पछाडि कुनै न कुनै कारण त अवश्य छ। बिना कारण कसैलाई केही हुँदैन। यो सबै आफ्नै कर्मको परिणाम हो। भोक्ता भाव जनित कर्म संस्कारको रूपमा रहेको हुन्छ र त्यसले मौका पाउन साथ आफ्नो परिणाम देखाइहाल्छ। त्यसैले आगामी दिनमा कर्मबन्धनबाट मुक्ति पाउन चाहनुहुन्छ भने भोक्ता भाव जनित कर्मबाट पनि मुक्ति पाउनुपर्छ र निष्काम कर्म गर्नुपर्छ। तटस्थतामा रहेर कर्म गर्नुपर्छ। तटस्थता भनेको जस्तो सुकै परिणाम आए पनि समभाव राख्नु हो। न खुसीमा नाच्नु, न दुःखमा रुनु, दुवै अवस्थामा समभावना राख्नु हो। जस्तै नदीको किनारामा बसेर नदीको पानीलाई हेरेको जस्तै नदीको पानी आफ्नो गतिमा बगिरहेको छ, नयाँ नयाँ पानी आउँछ जान्छ, हेर्नेमा यसमा न राग जगाउँछ न द्वेष। यस्तै गरेर नयाँ नयाँ घटना घट्दछन्, त्यसलाई प्रारब्ध कर्म ठानेर त्यस कर्मप्रति न कुनै द्वेष न राग समदृष्टि राखेर कर्म गर्ने, त्यसको जस्तो सुकै परिणाम भए पनि मात्र साक्षी भावले हेर्ने गर्नु हो। साक्षी भाव भन्नाले जे जस्तो घटना घटे पनि त्यसमा लिप्सा नराख्नु, भोक्ता भाव नराख्नु हो। जे जो घटना घटिरहेको छ त्यसलाई साक्षी भावले हेर्नुपर्दछ, द्रष्टा भावले हेर्नुपर्छ, तटस्थ भावले हेर्नुपर्दछ, भोक्ता भावले हेर्नु हुँदैन। सुख दुःख मान अपमान चित्त विचलित नगरी समभावमा राख्न सकेमा सच्चा कल्याण हुन्छ। सकाम कर्म वासनामूलक हुने हुँदा त्यस्तो कर्म प्रारब्ध बन्दछ। निष्काम कर्ममा वासना शून्य हुने हुँदा वासना बिनाको कर्मले प्रारब्ध निर्माण हुँदैन। सकाम भावबाट गरेको कामले स्वर्ग पुर्याउँछ तर मुक्ति दिँदैन। निष्काम कर्मले पापलाई भगाइदिन्छ। कर्म गर्नुपर्छ, निष्काम कर्म। केवल निष्क्रियताले मुक्ति सम्भव छैन। म कार्य गर्दछु यही भावना नै हाम्रो बाधा हो। कर्म कसले गरेको छ विचार गर अनि कर्मले बाँध्दैन। न कर्म त्याग्ने चेष्टा गर न गर्ने नै, चेष्टा नै बन्धन हो। जो हुनु छ त्यो हुन्छ। फल इच्छाले रहित भएर निष्काम भावले कर्म गर्नुपर्छ भनेर गीतामा पनि भनिएको छ। जबसम्म जगतको आकर्षण रहन्छ तबसम्म निष्काम कर्म हुन सक्दैन। निष्काम कर्मको लागि भगवानप्रति समर्पण भाव हुनै पर्छ। ज्ञानीजनका कर्ममा आसक्ति नहुने र अकर्ताको भाव नहुने हुँदा कर्म गरे पनि कर्मबन्धनमा पर्दैनन्। कर्मद्वारा नै मानिसको भूत, भविष्य, वर्तमानलाई निर्देशित गरिरहेको हुन्छ। स्वतन्त्र रूपमा काम गर्नु निष्काम कर्मयोग हो। कुनै पनि मानेका जानेका कुरा छन् भने ती पनि छोड, खाली हौ। नेल हत्कडी चाहे सुनको होस् चाहे फलामको, दुवैले बाँध्दछ नै। यसै गरी कर्म चाहे शुभ होस् चाहे अशुभ होस्, दुवैले बन्धनमा नै पार्दछन्। मनलाई खाली नगरी ज्ञानको उदय हुँदैन। ज्ञानको उदय नभइकन निष्काम कर्म गर्न सकिन्न। निष्काम कर्म नगरिकन भगवानको प्राप्ति हुन सकिन्न, मोक्ष प्राप्त हुन सकिँदैन। जसरी एउटा अम्खरामा भरिएको पानी छ, त्यो पानीलाई फालिदिएपछि हामीले सोच्छौँ त्यो खाली भयो, तर त्यहाँ खाली होइन, चारैतिरबाट हावा आएर भरिन्छ। त्यसरी नै हाम्रो यो चञ्चल मनलाई स्थिर बनाएर खाली बनाइदिएपछि चारैतिरबाट ज्ञानहरू आएर भरिन थाल्छ। जसरी हातमा लिएको मोबाइल इन्टरनेट नजोड्दासम्म सफ्टवेयरहरूले मात्रै सानो सानो काम गरिरहेको हुन्छ। जब हामी इन्टरनेट जोडिदिन्छौँ, इन्टरनेट जोडिसकेपछि संसारभरिको कुराहरू त्यहीँबाट प्राप्त गर्न सक्छौँ, त्यहीँबाट थाहा पाउन सक्छौँ। त्यसरी नै मन खाली बनाइसकेपछि आत्मा र परमात्मा बिचका बाधा पार्ने कुराहरू सबै हटेर जान्छन् र सिधा सम्पर्क परमात्मासँग हुन पुग्दछ। एकै कर्म पनि वासनाको कारणले सकाम र निष्काम कर्म बन्दछन्। वासना रहित कर्म निष्काम हुन्छ भने वासना सहितको कर्म सकाम हुन्छ। सकाम कर्ममा फलेच्छा रहेको हुन्छ, निष्काम कर्ममा फलको आशा नहुने हुनाले यसले कसैको अहित गर्दैन। सकाम कर्ममा कर्मको परिणाम अनुसार कर्ता आफूलाई सुखी दुखी ठान्दछ। निष्काम कर्ममा फलको आशा नहुने हुँदा जस्तो सुकै परिणाम आए पनि त्यसमा समभाव रहिरहेको हुन्छ। सुख र दुःख त के हुन् र? एकै सिक्काका दुईटा पाटा न हुन्। दिन र रात जस्तै हुनाले एउटा किनाराले मात्र सिक्का बन्दैन, अँध्यारो वा उज्यालोको मात्र दिन बन्दैन। त्यसै गरी सुखको मात्र वा दुःखको मात्र पनि जीवन बन्दैन। जीवन बन्नलाई सुख र दुःख दुवै साथमा अनिवार्य हुन्छन्। तसर्थ दुःखबाट छुट्ने हो भने सुखको इच्छा पनि गर्नु हुँदैन। काँडाको घोचाइ सहन नसक्ने हो भने फुलको चाह पनि राख्नु हुँदैन। फुल मात्रै चाहने र काँडाको घोचाइ नसहने भन्ने हुँदै हुँदैन। जहाँ फुलको चाह छ त्यहाँ काँडाको घोचाइ छ, जहाँ सुखको चाह छ त्यहीँ दुःखको भुमरी छ। तसर्थ दुःखबाट छुट्ने हो भने सुखको इच्छा गर्दै नगर्नु। सुखको इच्छा नै दुःखको मूल कारण हो। सुखको पछि पछि दुःख अनिवार्य आउने हुँदा सुखको लालसा नगर्नेले दुःख पनि भोग्नु पर्दैन। सुख दुःखमा समभाव राखेर बस्नु पर्दछ। त्यति भयो भने जीवन शान्तिमय हुन्छ, आनन्दमय हुन्छ। र चोट परे पनि नपरे पनि दर्द वेदना के हो यी कुराहरू आफसे आफ हराउँदै जान्छन् र जीवन मोक्षको द्वारमा प्रवेश गर्न सक्दछ। सर्वे भवन्तु सुखिनः, सबै सुखी रहून्। मा कश्चिद दुःखभाग भवेत्, कोही दुखी नहुन्। मृत्युर्मा अमृतम गमये, मृत्युबाट मलाई अमरत्वतर्फ लैजाऊ। ओम शान्ति शान्ति शान्ति।